दर्शकवृन्द नमस्ते। समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। समृद्ध नेपाल सुखी नेपाली यो सरकारको मूल नारा मात्र होइन, हामी सबैको राष्ट्रिय आकांक्षा हो। अविकास, अस्थिरता र गरिबीको दुष्चक्रबाट बाहिर निस्कन समृद्ध नेपाल सुन्दर सपना बनेको छ र यही सपनासँग सुखी नेपालीको चाहना पनि गाँसिएको छ। समृद्धिलाई मूल मन्त्र बनाइरहँदा इतिहास, संस्कृति र सम्पदालाई हामीले बिर्सनु हुँदैन। विगतको समृद्धि देखाउने हाम्रा प्राचीन सम्पदाहरू भविष्यको समृद्धिका आधार हुन्। इतिहास बोल्ने र संस्कृति झल्काउने सम्पूर्ण सम्पदा नेपालका गौरव हुन्। यही गौरवलाई जोगाएर समृद्धिको यात्रा अघि बढाउन सकिन्छ। 2072 सालको भूकम्पले क्षति पुर्याएका कैयौँ ऐतिहासिक सम्पदाहरू उठ्ने तर्खरमा छन्। यो क्रममा कैयौँ सम्पदाहरू पुनर्निर्माण सम्पन्न भएको छ भने कतिपय निर्माणको क्रममा छन्। ऐतिहासिक रानी पोखरी र बाल गोपालेश्वर मन्दिर मल्लकालीन सीप अनि शैलीमा निर्माण सम्पन्न भएको छ।
यो काठमाडौँ उपत्यकामा भएका सम्पदाहरू मध्येमा मल्लकालीन सम्पदा मध्येमा रानी पोखरी पनि एउटा महत्त्वपूर्ण सम्पदा हो। प्रताप मल्लको समयमा निर्माण भएको पोखरी र मन्दिर, यसको आफ्नै किसिमको धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्त्व रहेको छ र त्यही धार्मिक, ऐतिहासिक, सांस्कृतिक महत्त्वलाई आधार राखेर 72 सालको भुइँचालोपछि क्षतिग्रस्त भयो। क्षतिग्रस्त भइसकेपछिका दिनमा पुरातत्व विभागले पुनर्निर्माणका कार्यहरू सुरु गर्यो र पुनर्निर्माणका कार्यहरू हाम्रो मन्दिरमा मात्रै सीमित थियो। पुनर्निर्माणका कार्य सुरु गर्ने सन्दर्भमा केही प्राविधिक समस्याहरू उत्पन्न भए। त्यसमा सुरुमा नगरपालिकाबाट पनि काम सुरु भएको थियो, त्यसपछि पुरातत्वले सुरु गर्यो र त्यसलाई केही प्राविधिक समस्याहरू भएको हुनाले केही समय काम रोकियो पनि। पछि चाहिँ पुनर्निर्माण प्राधिकरणबाट पुरातत्वको सहभागितामा पुनर्निर्माणको कार्य सुरुवात भयो। मन्दिर लगायत पोखरी को पनि पुनर्निर्माण गर्ने कार्य भयो र उक्त कार्य अहिले पछिल्लो समयमा सफलतापूर्वक सम्पन्न भएको छ र एउटा चाहिँ संरक्षणको राम्रो एउटा नमुनाको रूपमा पनि अहिले हामीले यसलाई लिन सक्छौँ। तसर्थ एउटा काठमाडौँको मुटुमा रहेको एउटा महत्त्वपूर्ण सम्पदा हो। यसले विभिन्न कालखण्डको पनि प्रतिनिधित्व गर्छ र बेला बेलामा मल्लकालदेखि लिएर शाहकाल, राणाकाल विभिन्न समयमा त्यहाँ कामहरू पनि भएका छन्। तसर्थ एउटा महत्त्वपूर्ण सम्पदा हो र सम्पन्न भएको छ।
पानी भरिएको निलो पोखरीको बीचमा ग्रन्थकूट शैलीको मन्दिरले सहरको सौन्दर्यमा रौनक थपेको छ। रानी पोखरी बनाउन परम्परागत सीप र शैली प्रयोग भएको छ।
सम्मान्य राष्ट्रपतिबाट रानी पोखरीको शिलान्यास भएको थियो यो पुनर्निर्माणको लागि। त्यसकारण त्यसै अनुरूप अब यो निर्माण गर्ने भन्ने क्रम चल्यो, तर त्यसमा विवाद भयो। महानगरपालिकाले धेरै संरचनाहरू बनाइरहेको कन्क्रिटको भएकोले धेरै विवाद भएको थियो। महानगरपालिकाले पोखरी बनाउने जिम्मा लिएको थियो, पुरातत्व विभागले मन्दिर बनाउने जिम्मा लिएको थियो। यो दुइटैमा कस्तो भने मन्दिर पनि आधुनिक शैलीबाट आधुनिक सामग्री प्रयोग गरेर सिमेन्ट, छड, डन्डी, बिम इत्यादि प्रयोग गरेर बनायो भएर ठुलो एउटा जनगुनासो एउटा भइरह्यो। यसमा विवाद हुँदा हुँदा यो अदालतसम्म पनि पुग्यो। त्यसै हुँदा धेरै पुनर्निर्माणको काम चाहिँ धेरै ढिला भएकोले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आफै हस्तक्षेप गरेर अब हामी नै बनाउँछौँ भनेर यो बनाएर एउटा उपभोक्ता समिति गठन गराएर यो पोखरी निर्माण गराइयो भने यो ठेक्कापट्टामा यो बालगोपालेश्वर मन्दिर, पुल र अन्य यो सौन्दर्यीकरणको कार्यहरू चाहिँ प्राधिकरणले यसरी गराएको देखिन्छ। अब यो पोखरी त्यति बेला अब हामीले हेऱ्यौँ यो कसरी बनिएको छ भन्ने, यसको सेक्सनहरू काटेर हेर्दा एक डेढ 90 सेन्टिमिटर 1 मिटर पनि काटेका छौँ। ठाउँ ठाउँमा हामीले 6-7 ठाउँमा यसको होल बनाएका छौँ, 6-6 फिट 7-7 फिट पनि खनेका छौँ विभिन्न ठाउँमा पनि। त्यसबाट के देखिया छ भने यसमा कालो माटो लिएर आएर केही ठाउँमा पानी छेक्ने प्रयास भएको देखिन्छ, तर पछि अन्य ठाउँमा बिच भागमा कहीँ पनि कालो माटो भनेको मैले अहिले भनौँ, यो कालो माटोलाई नेवारी टर्ममा देउचा भनिन्छ। देउचा लिएर आएर पानीलाई छेक्ने कोसिस यसमा प्रयास गरिएको देखिन्छ। पहिला त प्रताप मल्लको पालामा हातले खुट्टाले मुछेर बनाएको, अब हामीले पनि एकचोटि यसै गरौँ न, किन मसिनले बनाउने, हामीसँग लयमा इस्टिमेटमा चाहिँ मसिनले बनाउने भन्ने पनि थियो। तैपनि हामीले यहाँ केही मान्छेलाई लगायौँ, भक्तपुरकै कामदारहरू लिएर आएर यसमा मुछ्न लगायौँ होइन।
मुछ्ने त्यो तर त्यो मुछ्ने क्रम गरियो भने चाहिँ एउटा अध्ययनले के देखायो भने यो त वर्षौँ अर्को मुछ्नेमा मात्रै लाग्ने भयो। त्यस कारण यसरी त गर्नु भएन, समयको अनुकूल हामीले के छ त अहिलेको भनेर हामीले एउटा मसिन डोजर माटो मुछ्नलाई प्रयोग गऱ्यौँ, अरू के पनि गऱ्यौँ, माटो मुछ्नलाई प्रयोग गऱ्यौँ, माटो राख्यौँ, थिच्यौँ, राख्यौँ, त्यति मात्रै। जुन हात र खुट्टाले गरेको थियो पहिला त्यति चाहिँ हामीले गऱ्यौँ, गरेर यो माटो मुछ्दै बनायौँ। र जुन यो अहिले गाह्रो तल देख्नुहुन्छ पोखरीको जुन स्लोप गाह्रो छ प्रताप मल्लको पालाको, त्यो गाह्रो पनि जस्ताको तस्तै जुन प्रताप मल्लले बनाएको छ त्यही स्वरूपमा अहिले पनि हामीले 16 फिट त यहाँ जस्ताको त्यस्तै छोडी पनि रहेका छौँ। अहिले पनि केही मर्मत मात्रै गरेर छोडेको छ यतापट्टि यो दक्षिणपट्टि भागमा, त्यसैलाई धागोमा राखेर त्यसैलाई मिलाएर जस्ताको तस्तै त्यसको एङ्गल पनि नबिगारिकन हामीले यसलाई पुनर्निर्माण गरेका छौँ। यसमा कुनै सिमेन्ट नयाँ नौलो सामग्रीहरू केही छडहरू केही पनि प्रयोग गरेका छैनौँ। यो चाहिँ अब हामीले त्यति बेला यो निर्माण क्रममा गरेका कुरा भयो र कुनै नौलो कुराहरू कुनै आधुनिक कुराहरू यसको पुनर्निर्माण क्रममा जसले यसको पुरातात्विक मूल्य मान्यतालाई खलल पुर्याउने किसिमको कुनै पनि गतिविधि हामीले यसमा गरेका छैनौँ। त्यसकारण अब यो अहिले हामीलाई यो गौरव पनि हुन्छ कि हामीले यो रानी पोखरी जस्ताको तस्तै निर्माण गऱ्यौँ भन्ने चाहिँ हामीलाई अहिले गौरव पनि फिल हुन्छ।
सम्पदा प्रेमीको माग अनुसार उपभोक्ता समिति मार्फत भक्तपुरका रैथाने कालीगढले रानी पोखरीको पिँधमा पाङ्गो माटो, त्यसमाथि बालुवा अनि कालो माटोमाथि इँटा छोपेर पोखरी बनाएका हुन्।
रानी पोखरी कसरी यो अवस्थासम्म आइपुग्यो भन्ने कुरा खोतल्दाखेरि 2075 साल फागुनको 17 गते हाम्रो काठमाडौँ महानगरपालिका मेयर र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सिओ ज्यूको बिचमा चाहिँ नि एउटा राम्रो समझदारी भएकोले यो काठमाडौँको मुटुमा रहेको यो रानी पोखरीलाई पुनर्निर्माण गर्न सक्यो भने यसले चाहिँ नि देशभर नै राम्रो चाहिँ नि एउटा सन्देश, सकारात्मक सन्देश जान्छ भन्ने हिसाबले त्योभन्दा पहिलेको विवाद जम्मै चाहिँ नि सुल्झाउने गरिकन यही रानी पोखरीको आसपासका स्थानीय व्यक्तित्वहरूको एउटा उपभोक्ता समिति गठन गरेर यसलाई चाहिँ नि अगाडि बढाउँ भन्ने उहाँहरूको एउटा निर्क्योलपछि सुरुको चाहिँ नि 3 महिना जति त तपाईँको यहाँको सबै फोहोरहरू केलाउने, यहाँको चाहिँ नि जुन रानी पोखरीको छेउ भित्ताहरू जम्मै सफा गरेर त्यसको यथास्थिति के छ हैन, त्यसको चाहिँ नि अब किन पुनर्निर्माणको चाहिँ नि मापदण्ड अनुसार यसलाई हामीले न थप्नुहुन्छ न घटाउनुहुन्छ हैन। त्यसैले अझ सकेसम्म त्यसको चाहिँ नि खण्ड खण्डमा चाहिँ नि पुरानो यदि चाहिँ नि यथास्थितिमै राख्न सकिन्छ भने त्यसको पनि हामीले जोहो गर्नुपर्ने भएकोले त्यो सबै गरेर योभन्दा अगाडिको यो जुन कन्क्रिटको फोहोरहरू, डन्डीहरू यताहरू सबै चाहिँ नि सफा गरेर हामीले काम थाल्यौँ। यतिमा 2-3 महिना बित्यो। अनि त्यसपछि चाहिँ नि अनि हामीले पोखरीको तलतिर सम्म गर्ने गरिकन यस पोखरीको तह कस्तो छ त्यसको फोहोर निकालिसकेपछि त्यसको बालुवाको लेभलसम्म पुगेर अनि त्यसलाई लेभल मिलाएर अनि सबै सफा भइसकेपछि अनि यसको लागि चाहिँ नि जुन योजनाविदहरू सिंहदरबारका पुनर्निर्माण प्राधिकरणका विज्ञहरू बराबर आउनुहुन्थ्यो। अनि यहाँ फेरि पनि अब जनचासो अनुसार चाहिँ नि पानीको यही पनि रिचार्ज गर्ने स्रोत त भेटिने हो कि उहाँहरूले त निर्णय गरिसकेको हो, तैपनि चाहिँ नि अभियन्ताहरूको बिचबिचमा चाहिँ नि जिज्ञासा उहाँहरू पोख्नुहुन्थ्यो। अनि त्यसैले हामीले चाहिँ नि यहाँ रानीपोखरीभित्रै पनि ट्रेन्च भनेर तपाईँको 1 मिटर 1 मिटरको वर्गाकारमा 6 फिटसम्म गहिरिएर यहाँ 6 ठाउँमा चाहिँ नि हामीले चाहिँ खोटल्यौँ। खोटलेर चाहिँ नि त्यहाँ पनि पानी चाहिँ खासै आएनन्। अनि त्यसपछि चाहिँ नि हामीले चाहिँ नि यो सम्याइसकेपछि पर्खाल चाहिँ नि बनायो। पर्खाल बनाएर अब यो तपाईँको थाहा छ नि 320 फुट चौडाइ र 540 फुटको चाहिँ नि यो लम्बाइको त्यस्तो पोखरी हो। 5.25 देखि 5.5 फिटको चाहिँ नि यसको गहिराइ छ। अनि त्यसैलाई कायम गरेर हामीले चाहिँ नि पर्खाल बनायौँ। अब त्यो बेला तपाईँको चाहिँ नि बर्सात थियो होइन, बर्सातैमा पनि हामीले पाल राखेर सबै कामलाई नरोकिने गरिकन, किनभने हामीलाई सुरुमा चाहिँ नि त्यही 7-8 महिनाको समय थियो, अर्को चाहिँ नि यो तपाईँको तिहारसम्ममा सिद्ध्याउनुपर्छ भन्ने जस्तो उहाँहरूको आग्रह, सकेसम्म काम नरोकिकन गरौँ भनेर हामीले चाहिँ नि 60-65 जनासम्म चाहिँ नि यहाँको कालीगरहरू लगाएर हामीले सबै काम गऱ्यौँ। असार 15 गतेसम्ममा हामीले चाहिँ नि सिद्ध्याउने भनेको त्यही हिसाबले हामीले चाहिँ नि पोखरीको पार्ट त्यतिन्जेल सिद्ध्याइदियौँ।
त्यसपछि चाहिँ नि मन्दिर पनि अलिकति समस्या भएकोले मन्दिरलाई पनि अब चाँडै गर्नु पर्यो भन्ने कुरा थियो। गजुर हाल्ने अवस्थासम्म आइपुग्यो भनौँ न, होइन। त्यसले गर्दाखेरि एउटा दबाबले गर्दाखेरि पनि हामीले यो चाहिँ नि सिद्ध्याउने नै रफ्तारमा चाहिँ नि जान पाइयौँ, होइन। हामीलाई अलि अप्ठ्यारो भयो, माटो लिनलाई अप्ठ्यारो भयो, ट्रकहरू यो सामानको ढुवानी गर्नुपर्ने, कालीगरहरूलाई ल्याउनलाई बिचबिचमा अब पर्मिसन लिएर, होइन, त्यो जस्तो अब त्यो बेला त जहाँबाट पनि आवत जावतको चाहिँ सुविधा थिएन। त्यो सबै बाधाहरू पन्छाएर सबैको सद्भाव र सहयोगले हामीले चाहिँ नि यो अवस्थासम्म आइपुग्न सकेको हौँ।
यहाँ सिमेन्टको प्रयोग वर्जित गरिएको छ। रानीपोखरीको बीच भागमा रहेको बालगोपालेश्वर मन्दिर मल्लकालीन ग्रन्थकूट शैलीमा निर्माण गरिएको छ।
योभन्दा अगाडि यो पुनर्निर्माण हुनुभन्दा अगाडि हामीले देख्यौँ गुम्बद शैलीमा देखाएको थियौँ। त्यो गुम्बद शैलीभन्दा अगाडि हेऱ्यौँ भने त्योभन्दा अर्थात् सबभन्दा पहिला प्रताप मल्लले यो ग्रन्थकूट शैली वा शिखर शैलीमा बनाएको भन्ने केही ग्रन्थहरूमा लेखिएको प्रमाणहरू भेटिएको इत्यादि कारणले यो विज्ञ समूहबाट निर्णय भएको। त्यसै अनुरूप यो मन्दिर बनाउने निर्णय भयो। त्यो पनि पहिला प्रताप मल्लले बनाउँदा यही बनाएको र प्रताप मल्लले स्वयम्भूमा पनि ग्रन्थकूट शैलीमा दुईवटा मन्दिर बनाएको छ, प्रतापपुर र अनन्तपुर भन्ने पनि बनाएको छ। सायद यही नै हो भन्ने त्यसबाट पनि प्रमाण हुन्छ र सोही अनुरूप यो बनाउने निर्णय चाहिँ भएको हो। यो 1890तिर एउटा भूकम्प गएको थियो जसले त्यो मन्दिर ढलायो। त्यसपछि 1990मा त्यो बनाएपछि के जङ्गबहादुरले यो ग्रन्थकूट शैलीलाई हटाएर गुम्बद शैली जुन तपाईँ हामीले देखेको त्योभन्दा ठुलो त्यही सेपको तर ठुलो मन्दिर थियो त्यो बनायो। त्यो पनि 1990को भूकम्पले लडायो। लडाएपछि जुद्ध शमशेरले फेरि यो मन्दिर तपाईँ हामीले देखेको गुम्बद शैलीको सानो आकारको मन्दिर देख्यौँ। त्यसपछि 26 सालमा राजा महेन्द्रले वीरेन्द्रको कोरोनेसनको टाइममा केही संरचनाहरूमा हेरफेर गरेका छ, जस्तै कि डन्डी राखेर रेलिङ बनाएको इत्यादि कुराहरू यसमा थिए। संरचनामा अलिकति थप घट भएको छ। त्यसपछि आएर यो 72 सालको भूकम्पपछि त्यो पनि लडेपछि प्रताप मल्लकै पालाको जुन शैली जे थियो त्यो बनाउने निर्णय भए अनुरूप हामीले अब यसलाई बनायौँ। अहिले अब यसमा अहिले चाहिँ सम्पन्न अवस्थामा छ।
रत्न पार्क, दरबार हाई स्कुल र त्रिचन्द्र कलेजतिरबाट निकास भई आउने आकाशे पानीलाई समेत पोखरीमा खसाल्ने व्यवस्था गरिएको छ, जुन मल्लकालीन समयमा पनि गरिएको थियो। स्थानीय प्रविधि र सिप, स्थानीय सहभागिता र स्थानीय व्यवस्थापनमा सम्पदा पुनर्निर्माण भएको हो। रानीपोखरीमा रहेको बालगोपालेश्वर मन्दिरको शिरमा गजुर स्थापना गरिएको छ। मल्लकालीन शिखर शैलीमा पुनर्निर्माण भएको मन्दिरमा विधिपूर्वक पूजाआजा गरी गजुर राखिएको हो। मन्दिरको शिरमा स्थापित मुख्य गजुर 123.7 केजी तामा प्रयोग गरी निर्माण गरिएको छ, जसमा करिब 25 तोला सुनको जलप लगाइएको छ। यो गजुरको उचाइ 6 फिट 10 इन्च छ। गजुर स्थापनासँगै बालगोपालेश्वर मन्दिर पुनर्निर्माण सम्पन्न भएको हो। पुनर्निर्माण सम्पन्न भएसँगै आगामी तिहारमा भक्तजनको लागि ऐतिहासिक रानीपोखरी खुला हुनेछ।
रानीपोखरीको महत्त्व अब राजाहरूले बनाउनु भएको भए पनि त्यसले चाहिँ नि नेपालको संस्कृति र सभ्यतालाई नै प्रतिनिधित्व गरेको हुन्छ। त्यसैले अब यो कुराको जगेर्ना गर्नु भनेको हामीले त्यो इतिहासलाई मात्रै बचाएको होइनौँ कि हाम्रो पुर्खाहरू अर्को आउने सन्तान अब पिँढीहरूलाई पनि एउटा आफ्नो मौलिक जुन सांस्कृतिक स्वाभिमान हो त्यसलाई चाहिँ नि होइन गौरव गर्न लायकको हिसाबले हामीले चाहिँ उभ्याउनु पनि हो। अहिलेको सरकारको नारा अनुसार समृद्ध नेपाल र सुखी नेपाली भन्ने नाराको सन्दर्भमा हेर्ने हो भने पनि हामी आफ्नो मौलिकता जोगाउँदाखेरि हामी समृद्ध पक्कै हुने भइहाल्यो होइन। अब यसकै आधारमा अब नेपालको अहिले भनौँ न यस्तो जुन कोरोनाको सङ्कटले थलथलाएको नेपालको सबै पक्षलाई अब उँभो लाग्ने के हो भन्दाखेरि अहिले पनि विद्वानहरूले अब अर्थविदहरूले भन्दाखेरि एउटा पर्यटनको आधार लिएको छ।
अब पर्यटनको लागि त यो एउटा चाहिँ नि फेरि अर्को एउटा तपाईँको स्तम्भ जस्तै भइसक्यो। हुँदाखेरि काठमाडौँ आउँदाखेरि ठुलो गगनचुम्बी घरहरू होइन कि यस्तै नेपालीको मौलिक कलाहरू कृतिहरू हेर्न पनि पाइन्छ भन्ने चाहिँ नि सन्देश जाँदाखेरि यसले पर्यटनलाई चाहिँ नि सघाउ पुर्याउँछ। पर्यटनको माध्यमबाट हाम्रो चाहिँ नि अर्थव्यवस्था पनि उँभो लाग्छ भन्ने विश्वास गर्न सकिन्छ।
2072 माघ 2 गते राष्ट्रिय भूकम्प दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले भूकम्पले क्षति पुर्याएको सम्पदा पुनर्निर्माणको सुरुवात रानी पोखरीबाटै गर्नुभएको थियो। प्रताप मल्लका छोरा चक्रवर्तेन्द्रको निधनपछि रानीको चित्त बुझाउन रानी पोखरीको निर्माण गरिएको शिलालेखमा उल्लेख छ। पोखरीको बीचमा त्यतिबेलै बालगोपालेश्वर मन्दिर स्थापना गरिएको थियो। ऐतिहासिक सम्पदा पुनर्निर्माण अन्य निर्माण जस्तो हुँदैन। यसको लागि ऐतिहासिक, सांस्कृतिक, धार्मिक लगायत विभिन्न पक्षमा ध्यान दिनुपर्ने हुन्छ। भूकम्पपछिको 5 वर्षमा सम्पदा पुनर्निर्माणको अवस्थाको बारेमा विशेष रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ। 2072 सालको भूकम्पले भत्किएका सम्पदाको आर्किटेक्ट डिजाइन लागत अनुमानपछि तेस्रो वर्षबाट सम्पदा पुनर्निर्माण सुरु भएको थियो। कतिपय मन्दिर भत्काउन र बनाउन समेत साइत जुराउनु पर्ने धार्मिक मान्यता, परम्परागत स्रोत सामग्रीको उपलब्धता, दक्ष कामदार लगायत विविध पक्ष सम्पदा पुनर्निर्माणमा जोडिएका छन्, जसले गर्दा जति काम भएको छ त्यो उपलब्धिमूलक मानिएको छ। सांस्कृतिक सम्पदा पुनर्निर्माणमा करिब आधा काम सम्पन्न भएको छ। केही काम सम्पन्न हुने चरणमा छन्।
72 सालको भूकम्पबाट प्रभावित भएका सम्पदाहरू पुनर्निर्माणको कार्यहरू अगाडि बढिराखेको छ। अहिले पनि पुनर्निर्माणका कार्यहरू भइराखेका छन् र हामी अहिले 60% जति पुनर्निर्माणको कार्य सम्पन्न गरिसकेका छौँ र पुनर्निर्माणको कार्य द्रुत गतिमा अगाडि बढिराखेको छ। र अहिलेसम्म हामीहरूले करिब 452-53वटा सम्पदाहरू सम्पन्न गरिसकेका छौँ र केही अहिले पुनर्निर्माण भइराखेका छन् र केही पुनर्निर्माणको लागि हामीले खरिद प्रक्रिया अगाडि बढाउँदैछौँ। उपत्यकाका तीनवटा जिल्लाहरू काठमाडौँ, ललितपुर, भक्तपुरमा सम्पदाहरू बढी पनि छन्। सबभन्दा बढी क्षति यहीँ नै भएका थिए। त्यसभन्दा बढी क्षति भएको हाम्रो दोलखा, रामेछाप, नुवाकोट, गोर्खा, धादिङ जस्ता जिल्लाहरूमा रहेका सांस्कृतिक सम्पदाहरू प्रभावित भएका थिए र सुरुमा करिब सबै सम्पदाहरू जति क्षतिग्रस्त भएका थिए त्यसको लागि करिब 10 अरब बजेटको चाहिँ अनुमान गरिएको थियो र त्यही अनुसार चाहिँ पुनर्निर्माणका कार्यहरू अगाडि बढ्दै गए र करिब 920वटा सम्पदाहरू 31 जिल्लामा प्रभावित भएका थिए। त्यसमध्येमा हामीहरूले पुरातत्व विभाग, विभिन्न नगरपालिकाहरू, त्यस्तै गरी केही मित्र राष्ट्रहरूको सहयोगबाट पुनर्निर्माणका कार्यहरू अगाडि बढ्दै गए। त्यसमध्येमा केही सम्पन्न भइसकेका छन्। मैले भने 453 भन्दा बढी सम्पन्नै भइसकेका छन्। 100भन्दा बढी सम्पदाहरू अहिले पुनर्निर्माणको अवस्थामा छन् र हामीहरूले 100भन्दा बढी सम्पदाहरूको खरिद प्रक्रिया अगाडि बढाउँदैछौँ र अन्य विभिन्न सङ्घ संस्थाहरू जस्तै काठमाडौँ महानगरपालिका, भक्तपुर नगरपालिका लगायत चाहिँ ललितपुर तर्फबाट पनि विभिन्न सङ्घ संस्था र चाहिँ सरकारी निकायहरूबाट पुनर्निर्माण कार्य अगाडि बढाएका छौँ र समग्रमा भन्नुपर्दा अहिलेसम्मको पुनर्निर्माणको अवस्था सन्तोषजनक छ। हामीहरू चाहिँ सन्तोषजनक हिसाबले पुनर्निर्माण कार्यहरू अगाडि बढाइराखेका छौँ।
पुनर्निर्माण प्राधिकरणका अनुसार 32 जिल्लामा 920वटा सम्पदा पुनर्निर्माण गर्नुपर्नेमा 453वटा अर्थात् 49% सम्पन्न भएको छ। 78वटा अर्थात् 8% पुनर्निर्माण भइरहेको छ भने 389 अर्थात् 42% निर्माण हुन बाँकी छ। तर विश्व सम्पदा क्षेत्रभित्र पुनर्निर्माण गर्नुपर्ने 170 मध्ये 103 अर्थात् 60.58% सम्पन्न भएको छ। निर्माण सम्पन्न भएका 453 सम्पदामा आर्थिक वर्ष 72-73 देखि 76-77 सम्म 3 अर्ब 40 करोड 58 लाख 56 हजार रुपैयाँ खर्च भएको छ। त्यस्तै चालु आर्थिक वर्षको लागि 1 अर्ब 73 करोड 66 लाख 56 हजार रुपैयाँ बजेट स्वीकृत भएको छ। यस आर्थिक वर्षमा 278वटा सम्पदा पुनर्निर्माणको क्रममा छन्। बाँकी सम्पदा पुनर्निर्माण सम्पन्न गर्न करिब 5 अर्ब रुपियाँ बजेट आवश्यक पर्ने जनाइएको छ।
अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प 72 सालको भूकम्पपछि त्यति बेला 757वटा जुन सम्पदाहरू लिस्टमा थिए जुन भूकम्पबाट क्षति भएको, त्यसको पुनर्निर्माणमा अब यो धेरै जस्तो मुख्य मुख्य संरचनाहरू सम्पन्न गरिसकेका छ। पछि केही थप भएको छ, जसमध्ये अब चाँगु नारायण भनौँ, चाँगु नारायणको मन्दिर सम्पन्न भइसकेको छ। त्यस्तै अहिले यो 7 तले 9 तल्ले दरबार जुन चाइना सरकारबाट भएको छ त्यो सम्पन्न भइसकेको छ। गद्दी बैठक सम्पन्न भइसकेको छ। त्यसपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अर्को महत्त्वपूर्ण भनौँ यो सिंहदरबारको वेस्ट लन जुन छ पश्चिमपट्टिको भाग, त्यो जस्ताको तस्तै रेट्रोफिट गर्ने भनेर त्यो काम सम्पन्न हुने अवस्थामा छ, सम्पन्न भइसकेको छैन, निर्माणाधीन अवस्थामा छ। तर अझ केही समयपछि यो सम्पन्न हुने अवस्थामा छ। मुख्य मुख्य संरचनाहरू अब त्यस्तै किसिमले यो भुटान सरकारबाट भएको बौद्धको गुम्बा सम्पन्न भइसकेको छ, स्वयम्भूको सम्पन्न भइसकेको छ। यस्तो यस्तो मुख्य मुख्य संरचनाहरू चाहिँ सम्पन्न भएर अहिले पशुपति क्षेत्रको भित्र पनि धेरै जुन संरचनाहरू थिए ती पनि धेरै जस्तो सम्पन्न भइसकेको छ। पछि थपेका केही सम्पदाहरू चाहिँ विश्वरूपा जस्तो सम्पदाहरू चाहिँ अहिले निर्माणाधीन अवस्थामा छ। सम्पदामा चाहिँ अन्य बिल्डिङमा भन्दा जस्तै कि स्वास्थ्यको क्षेत्रको कुरा गरौँ, शिक्षाको कुरा गरौँ, शिक्षाको अलमोस्ट सम्पन्न हुने अवस्थामा भइसकेको छ। 5000 6000 स्कुलहरू बनाइसकेका छौँ। त्यस्तै स्वास्थ्यमा पनि त्यस्तै बनाइसकेका छौँ। अब यो सम्पदामा चाहिँ कस्तो भने यो सम्पदा भनेको कस्तो भने यसमा धेरै समुदायहरूसँग गाँसेको चिज छ। यसमा स्थानीयसँग पनि सरोकार गरेर गर्नुपर्ने, अब यसमा निर्माण व्यवसायलाई ल्याएर यसमा ठेक्कापट्टा गराएर ड्यामडुम गराएर गरौँ भन्ने चिज त्यसमा छैन। यो एक एक सानो सानो कुरा डिटेलमा, अब ढुङ्गा पहिला के थियो, त्यो कहाँ राखिएको थियो, उल्टो थियो कि सुल्टो थियो, त्यहाँ दुईचोटि त बुङमतीमा भत्काएको मात्रै थियो होइन। यस्तो कुराहरू धेरै कुरा भएकोले, किनभने हामीसँग अब सम्पदाको विषयमा यो भूकम्प जानुभन्दा अगाडि पनि धेरै डिटेलमा अहिले पनि दस्तावेज तयार छैन। अहिले पनि हामी आफैले चाहेर कुनैको एउटा दस्तावेज बनाउनु पर्ने अवस्था छ, विद्यार्थीलाई लगाएर वा विज्ञ लगाएर बनाउनु पर्ने अवस्था छ। हामीसँग रेडिमेड अहिले पुरातत्वमा गएर एक एक मन्दिरको एक एक डिटेल हामीसँग छैन। त्यसकारण पनि सायद हामीलाई अहिले ढिला भत्किसकेपछि यसको स्वरूप के हो रिसर्च गर्नुपर्ने, फोटोबाट गर्नुपर्ने इत्यादि स्थानीयसँग सल्लाह गरेर गर्नुपर्ने, यो सम्पूर्ण फेरि एउटा समूह गठन गर्नुपर्ने, यी सम्पूर्ण कुराहरूले गर्दा अन्य भवन र अन्य संरचनाभन्दा यो सम्पदामा चाहिँ अलिक ढिला भएको।
विश्व सम्पदा क्षेत्रको पुनर्निर्माण कार्य आश लाग्दो छ। पाटन दरबार क्षेत्रमा भत्किएका 18 मध्ये 10वटा सम्पन्न र 8वटा निर्माणाधीन छन्। भक्तपुर दरबार क्षेत्रमा 29वटा मध्ये 20वटा सम्पन्न भएका छन्, 6वटा निर्माणाधीन र 3वटा बाँकी छ। चाँगु नारायणका 8 मध्ये 5वटा सम्पन्न, 2 निर्माणाधीन र 1 सम्पदा बाँकी छ। हनुमान ढोका दरबार क्षेत्रका 39 सम्पदा मध्ये 19 सम्पन्न, 9वटा निर्माणाधीन र 11वटा बाँकी छन्। त्यस्तै स्वयम्भूका 13 मध्ये 11 सम्पन्न र 2 निर्माणाधीन, पशुपति क्षेत्रमा 62 मध्ये 35 सम्पन्न र 27 निर्माणाधीन छन्। बौद्धनाथको पुनर्निर्माण सम्पन्न भइसकेको छ।
सांस्कृतिक सम्पदाहरूको आफ्नै किसिमको हिस्टोरिकल महत्त्व हुन्छ, पुरातात्विक महत्त्व हुन्छ, सांस्कृतिक महत्त्व हुन्छ र तसर्थ सामान्य घर निर्माण गर्ने या कुनै घर निर्माण गर्नुभन्दा यसमा चाहिँ विशिष्ट भनौँ सिपको आवश्यकता पर्छ, विशिष्ट वस्तुहरूको आवश्यकता पर्छ, विशिष्ट सामग्रीहरूको आवश्यकता पर्छ र यस्ता सम्पदाहरूले कुनै कालखण्डको प्रतिनिधित्व गरिराखेका हुन्छन्। तसर्थ त्यो कालखण्डलाई प्रतिनिधित्व गर्ने गरी त्यसको स्वरूपमा कुनै परिवर्तन नगर्ने गरी हामीले पुनर्निर्माण गर्नुपर्ने हुन्छ। तसर्थ अन्य निर्माण कार्यभन्दा यो चाहिँ अलिकति समय लाग्ने काम नै हो। जस्तै कुनै मन्दिरको या कुनै स्मारकको टुँडालहरू बनाउन लामो समय लाग्न सक्छ, बनाउन पर्यो भने झ्यालढोका बनाउन चाहिँ लामो समय लाग्छ। एउटा चाहिँ कुनै स्तम्भ बनाउनु पर्यो भने पनि त्यो स्तम्भका बुट्टाहरू निकाल्न एउटा स्तम्भ बनाउन यस्तै पनि 3-4 महिना लाग्न सक्छ। तसर्थ यो चाहिँ एउटा विशिष्ट कार्य हो र यसमा चाहिँ विशिष्ट भनौँ क्षमताको पनि आवश्यकता पर्छ।
र तसर्थ अलिकति समय लाग्छ। अन्य निर्माण कार्य जस्तो पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण या संरक्षणको कार्य हुँदैन।
समृद्धिलाई मूल मन्त्र बनाइरहँदा इतिहास, संस्कृति र सभ्यतालाई हामी भुल्न सक्दैनौँ। यी हाम्रा गौरव हुन्। यही गौरवलाई जोगाएर हामी समृद्धिको यात्रामा अघि बढ्न सक्छौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।